अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ। जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरो प्रभुलाई चिन्न पाउनु अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकु भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। आमेन। फिलिपी 3:7 र 8 पदमा यस्तो लेखिएको छ। र आज हामी यूहन्नाको 6 अध्यायको 30 देखि 40 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ साँचो रोटी। लेखिएको छ धर्मशास्त्रमा, यसकारण तिनीहरूले उहाँलाई भने, तपाई के चिन्ह देखाउनुहुन्छ सो हामी हेरौँ र तपाईलाई विश्वास गरौँ। तपाई के गर्नुहुन्छ? हाम्रा पिता पुर्खाले उजाड स्थानमा मन्ना खाए, जसरी लेखिएको छ उहाँले तिनीहरूलाई खानालाई स्वर्गबाट रोटी दिनुभयो। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूलाई स्वर्गबाट रोटी दिने मोशा होइनन्, तर स्वर्गबाट तिमीहरूलाई साँचो रोटी दिनुहुने मेरा पिता हुनुहुन्छ। किनभने परमेश्वरको रोटी त्यही हो जो स्वर्गबाट ओर्ली आउँछ र संसारलाई जीवन दिन्छ। तिनीहरूले उहाँलाई भने, प्रभु, यो रोटी हामीलाई सधैँ दिनुहोस्। येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ। म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिल्यै तिर्खाउने छैन। तर मैले तिमीहरूलाई भनेकै छु, तिमीहरूले मलाई देखेका छौ र पनि विश्वास गर्दैनौ। पिताले मलाई दिनुहुने सबै म कहाँ आउनेछन् र म कहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन।
आफ्नो इच्छा पूरा गर्न म स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पूरा गर्नलाई आएको हुँ। र मलाई पठाउनु हुनेको इच्छा यो हो कि उहाँले मलाई दिनुभएकाहरू मध्ये कसैलाई पनि म नगुमाऊ, तर तिनीहरूलाई अन्त्यको दिनमा जीवित पारू। किनभने मेरा पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। आमेन। यहुदीहरूले येशूलाई उजाड स्थानमा मन्नाको आश्चर्य कर्मबारे याद गराए अनि उनीहरूले यो संकेत गरे झैँ लाग्थ्यो कि येशूले त्यो जस्तो अचम्मको काम चाहिँ कहिल्यै गर्नुभएको छैन। मोसाले स्वर्गबाट भोजन ल्याएका थिए। येशू मोसा जतिको महान थिएन, किनभने उहाँले आफूसँग भएको भोजनलाई मात्र बाँड्नु भएको थियो। जस्तो उदाहरणको लागि 5000 भन्दा बेसीलाई उहाँले खुलाउनु भयो र येशूले उनीहरूको विचारलाई दुई प्रकारले सच्याउनु भयो। पहिलो, मन्ना दिनु हुने मोसा होइन तर परमेश्वर पिता हुनुहुन्थ्यो। अनि दोस्रो, स्वर्गबाट आएको साँचो रोटी मन्ना होइन तर येशू ख्रीष्ट हुनुहुन्छ। मन्ना चाहिँ शारीरिक भोजन थियो जो केवल शरीरको निम्ति मात्र जुटाइदिनु भएको थियो, तर यो जीवनको पछि यसको कुनै महत्व छैन। तर येशू स्वर्गबाट आउनुभएको साँचो आत्मिकी रोटी हुनुहुन्छ र यो साँचो भन्ने शब्दको अर्थ उचित अनि प्रमाणिक हो। मन्नाले जीवनलाई प्रभाव पारेन, तर केवल शारीरिक जीवनलाई पोषित गर्यो। यो सारा संसारको निम्ति थिएन, तर केवल त्यस समयमा भएका इजरायल जातिहरूको निम्ति मात्र थियो। अनि साँचो रोटी येशू ख्रीष्टले केवल एउटा राष्ट्रका मानिसहरूलाई मात्र होइन, तर सारा संसारलाई नै जीवन दिने हुनुहुन्छ। येशूले आफैलाई परमेश्वरको रोटी भनी प्रकट गर्नुभयो जो स्वर्गबाट आएको छ अनि जीवन दिँदछ। तर बाँच्नको निम्ति रोटी खाएको हुनुपर्छ। त्यसैगरी हाम्रो आत्मिक जीवन धान्नको निम्ति साँचो रोटी येशू ख्रीष्टलाई हाम्रो प्रतिदिनको जीवनमा बोलाउनु जरुरी छ। जसरी मानिसहरूले शारीरिक भोक मेटाउनको निम्ति रोटी अथवा भोजन खान्छन्, त्यसरी नै हामीले हाम्रो आत्मिक भोकलाई येशू ख्रीष्टसँगको सही सम्बन्धले मात्र तृप्त गराउन सक्दछौँ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय येशू, तपाई स्वर्गबाट आउनुभएको साँचो रोटी हुनुहुन्छ। मेरो आत्मिक जीवनलाई धान्नको निम्ति म तपाईलाई मेरो जीवनमा स्वागत गर्दछु। आमेन। धन्यवाद छ तपाईहरू हामीहरूसँग रहनु भएको छ। परमेश्वरले तपाईहरूको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। वचनले भन्दछ, पुत्रलाई हेर्ने र उहाँमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। आज तपाईहरू जतिजनाले कार्यक्रम सुन्नुभएको छ अनि परमेश्वरलाई विश्वास गर्नुभएको छैन, उहाँमाथि विश्वास गरेर तपाईले जीवन प्राप्त गर्न सक्नुहुनेछ अनि त्यो जीवन अनन्तको जीवन हुनेछ। परमेश्वरको राज्य नजिकै आएको छ। पश्चाताप गर्नुहोस् अनि उहाँलाई नै मेरो प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्नुहोस् र तपाईले आफ्नो अनन्त जीवनलाई सुनिश्चित गर्न सक्नुहुनेछ। तपाईहरू परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईको आजको दिन आशिषमय भएको होस्।
तपाईको मन्दिरभित्रको एक दिन।
अरू ठाउँका हजार दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ। शिर झुकाई आदर गर्छु राजाहरूका राजा तपाई, शिर झुकाई आदर गर्छु राजाहरूका राजा तपाई, मेरो चट्टान किल्ला मेरो शरण स्थान इना तपाई। हालेलुया, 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 हालेलुया। हे परमप्रभु मेरा परमेश्वर, मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईँको नाउँको महिमा गर्नेछु। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ तपाईँको जय जयकार। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ तपाईँको जय जयकार। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ तपाईँको जय जयकार। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ